रिब्दो भनेको रक्सी, रक्सीको उत्पत्ति र उद्गम। पूर्व उत्तरको हिम श्रृङ्खला स्याकारेलु वा तेस्लो पर्वतको फेदीमा जङ्गल, त्यो जङ्गलमा विशाल एउटा हिँडिरहेको खजुरो माथिबाट वासले देख्नुभयो। अब त्यो खजुरो भनेको चाहिँ वासको चाहिँ महाशत्रु थियो। अनि माथिबाट वासले देखिसकेपछि त्यो खजुरोलाई चट्याङ र वज्रबाण हान्नुभयो। त्यो चट्याङ वज्रबाण परेपछि जङ्गलमा विशाल डढेलो र आगो लागि जान थाल्यो। अनि त्यहाँ भएका सम्पूर्ण जनावरहरू डढेलो लागेर आगो लागि लागेर फटफटीमा परे। माथि तेस्लो पर्वतबाट चाहिँ गोसाइँ र दशग्यामीले थाहा पाइकन तल जङ्गल फेदीमा आइकन त्यहाँको आगो र डढेलोलाई चाहिँ निवारणमा ल्याए। निवारणमा ल्याइसकेपछि दशग्यामी र गोसाइँले त्यहाँको सन्तुलन ल्याउने अरू कुराहरू कल्पना गर्दै हेर्दै गर्दाखेरि फटफटीमा परेर डढेलो लागेर मरण अवस्थामा पुगेको एउटा बाघ आइकन गोसाइँलाई बिन्ती गर्यो, ल गोसाइँ, म डढेलो लागेर मर्न लागेँ, यो संसारबाट जान लागेँ, अब म एउटा जनावर बाघको एउटा मेरो इतिहास अथवा स्मरण चाहिँ राखिदिनु मेरो बिन्ती है गोसाइँलाई भनेर ऊ मर्यो। त्यस पछाडि फेरि अर्को मैनाचरी फुर्र माथिबाट झरेर फुत्त गोसाइँलाई त्यही कुरो राख्यो। त्यस पछाडि अलि परतिर फेरि एउटा लर्खरी र धर्बन्दै एउटा सर्प आएर त्यही नै कुरो राख्यो। फेरि माथिबाट एक जोडी सुन कलरको सुन रङको जोडी ढुकुर फुर्र झरेर त्यही कुरो राख्यो। त्यही कुरो राखिसकेपछि ऊ पनि मर्यो। अनि दशग्यामी र गोसाइँले निर्णय निकालेर त्यो एक जोडी ढुकुरको टाउको, मैनाचरीको टाउको, सर्पको टाउको, बाघको टाउको उनीहरूले भेला गरिकन एउटा भाँडामा हाले दशग्यामीले। र त्यो भाँडामा पानी हालिकन त्यसमाथि फेरि अर्को भाँडा राखी त्यसभित्र एउटा सानो भाँडा राखी फेरि उप्पर माथिबाट एउटा भाँडा राखिकन पानी हाली आगो लगाई उमाल्न थाले। उमालेपछि त्यहाँबाट रस निक्ल्यो, पसिना निक्ल्यो। रस रक्सी पसिना हुँदै त्यो उम्लिसकेपछि त्यो रस निकालेर गोसाइँले एक घुड्को पिए, अति आनन्द, पुरानो कुराको स्मरण आयो, उनलाई रमाइलो भयो। अर्को घुड्की खाए, मैनाचरी जस्तो मिठो बोल्न थाले दशग्यामीसित। फेरि अर्को घुड्की खाए त प्रेमको कुरा आयो, माया ममताको कुरा आयो, दशग्यामीसँग छुट्नै नसक्ने प्रेमको माया मोहको कुरो आयो। फेरि अर्को घुड्की खाए, बाघको जस्तो गर्जिने कराउने अवस्था देखाए। र अर्को घुड्की खाँदाखेरि सर्प जस्तै लर्खरिँदै नालीमा सुत्ने अवस्था देखाए। र सबै जनावरको गिदीको रस खाएपछि, रस रक्सी खाएपछि उनलाई त्यो मात भएर त्यस्तै व्यवहार देखाए। त्यसपछि उनी सुते। सुतेर बिउजिँदाखेरि उनको टाउको दुखिरहेको थियो, किनभने सबैको मस्तिष्कको रस खाएको हुनाले उनको टाउको दुख्यो। त्यसपछि गोसाइँ र दशग्यामीको एक निर्णय निक्ल्यो, ल यो कुरो पिउँदाखेरि अतीतको कुरा, पुरानो कुराको इतिहास सम्झना आउँदो रहेछ, रमाइलो हुँदो रहेछ र यो चिज चाहिँ लोकमा पनि पुर्याउँ भनेपछि दशग्यामीले लोकमा ल्याएर लोकको मान्छेहरूलाई पनि चखाए। चखाएपछि अब लोकको मान्छेहरू दैनिक दशग्यामीकोमा लिन जान थाले। त्यस कारणले नभ्याएको हुनाले दशग्यामीले चाहिँ उनीहरूलाई नै सिकाइ पठाए। सिकाउँदै परिवर्तन हुँदै विकास हुँदै अहिलेको जुगमा रस रक्सी बन्दै पहिला गोसाइँ पितृ पुर्खाबाट यो बन्नेको सृष्टि भएको र लोकमा आएको हुनाले देवी देवता पुर्खालाई पनि यही चढाइने र लोकमा पनि यही खाने र पूजाआजामा यही चलाउने प्रचलनमा आएको हो।